जीवन यस्तै छ, सोचे साह्रै राम्रो हुन्छ, नसोचे साह्रै गाह्रो हुन्छ। जो जेसँग जे छ त्यसलाई नै सोचेर, विचार गरेर, मिलाएर हामी अगाडि बढ्न सक्यो भने जिन्दगी साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ। सिक्दैछु, बुझ्दैछु, जान्दैछु, हेर्दैछु, हरेक कुराहरू जीवन के रहेछ, कस्तो हुनुपर्ने रहेछ, हरेक कुराहरू यी हरेक जनावर, पशुपन्छी, यी पानीमा पौडी खेलिरहेका तपाईँका माछाहरू, हरेक हरेक चिजहरूसँग रमाइरहेका हुन्छन्। त्यसैले गर्दाखेरि हामीले जानेको बुझेको केही कुराहरू आफूभन्दा अग्रजसँग सोधेर जानेर पनि हामीले सोध्नुपर्छ। राम्रो कामको सुरुवात हामी आफैले गर्नुपर्छ, अरू कसैले गरेर पनि हामीले केही कुरा सिक्दैनौँ। पहिला सुरुवातमा परिवर्तन भन्ने चिज पहिला आफूबाट गरौँ र अरूलाई सिकाउँ। राम्रो काम आफूबाट सुरुवात गरौँ, आफूसँग जे छ त्यसमा सन्तुष्टि बनाउँ, राम्रो चिजहरू गरेर अगाडि बढौँ। एक दिन जस्तो आयो त्यस्तै जानु छ, एक दिन जस्तो आयो त्यस्तै जानु छ। हामी यो धरतीका दुई दिनका पाहुना मात्र हौँ। रहरहरू धेरै छन्, लाउन मन लाग्ला, खान मन लाग्ला, घुम्न मन लाग्ला, हरेक कुराहरू छन्, तर जीवन त्यति मात्र होइन। हामीले हामीसँग छ भनेर बाँडेर खान सिकौँ, दिएर खान सिकौँ। अरूको भोक पनि भोक हो भनेर बुझौँ, अरूको दुःख पनि दुःख हो भनेर बुझौँ। कसैको जीवनमा गएर तपाईँले दुःखमा साथ दिनुभयो र बेलुका आएर तपाईँले सोच्नुहोस्, एकचोटि सुत्नुभन्दा अगाडि मैले आज धेरै राम्रो काम गरेँ भनेर तपाईँलाई मनदेखि नै आफूलाई प्रशंसा लाग्छ, तपाईँको आत्मसन्तुष्टि हुन्छ। जीवन भनेको त्यही हो, अरूलाई सहयोग, अरूलाई राम्रो काम, अरूलाई राम्रो कुराहरू सिकाएर अगाडि बढ्न सक्यो भने बल्ल मानिसको सतर्क, मानिसले जीवन पाएको पनि सार्थक हुन्छ जस्तो मलाई लाग्छ। म पनि सिक्दैछु, बुझ्दैछु, हेर्दैछु, जान्दैछु। धेरै कुराहरू आफूभन्दा नजानेको मानिसहरूसँग, चाहे ती साना बालबालिका हुन्, चाहे ती ठुला वृद्ध वृद्धि हुन्, हरेक मानिसहरूसँग सोधेर बुझेर हिँड्छु। जीवन सधैँभरि एउटै पनि हुँदैन, हुनु पनि हुँदैन। मान्छेका चाहनाहरू धेरै हुन्छन्, तर ती चाहनाहरू सबै पुरा हुन्छन् भन्ने पनि छैन। कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले जीवनमा अर्कै मोडहरू आइपुग्छ। त्यसैले गर्दाखेरि जीवनलाई आफ्नो ढङ्गले बुझ्नुहोस्, आफूसँग भएको चिजलाई सम्झनुहोस्। हामी नेपालीमा धेरै ठुलो कुरा त के छ भन्दाखेरि ती हामी आफूसँग भएको सम्पत्ति कहिले पनि चिन्दैनौँ। हामी अरूसँग तुलना गर्छौँ, अरूलाई ऊ त्यस्तो भयो उस्तो भयो भन्छौँ, तर आफूसँग भएको चिज देख्दैनौँ र हामी बारम्बार आफूले आफूलाई हामी त गरिब रहेछौँ भनेर भन्छौँ, तर हामी गरिब होइन। हाम्रो मन ठुलो बनाउनुहोस्, विचार ठुलो बनाउनुहोस्, राम्रो काम गर्नुहोस्, आत्मसन्तुष्टि बटुल्नुहोस्। त्यो नै मानवको सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। मैले पनि जीवनमा गलत गरेँ होला, सही गरेँ होला, राम्रो काम गरेँ होला, नराम्रो काम गरेँ होला, तर जीवनबाट सिक्दै बुझ्दै हेर्दै धेरै कुराहरू सिक्दैछु। सबभन्दा पहिला सुरुमा आफू खुसी हुनुहोस्, हरेक कुराबाट आफू खुसी हुनुहोस् र त्यो खुसी अरूसँग पनि सेयर गर्नुहोस्, बाँड्नुहोस्, सिक्नुहोस्, दिनुहोस्। अरूलाई पनि सक्षम मान्छे बनाउने तपाईँले बाटो देखाइदिनुहोस्। मानव भनेकै त्यही हो। हामी त झन् नेपाली, हामीमा धेरै गुणहरू छन्, हामी अरूको दुःख हेर्न सक्दैनौँ। हो, हामी झसङ्ग केही भइहाल्यो भने हामीमा रिस छ, राग छ, तर हामी त्यो रिस र राग क्षणिक मात्र राख्छौँ र कसैलाई दुःख परिहाल्यो भने हामी तुरुन्त दौडिन्छौँ। जस्तै कोरोनाको टाइम भयो, भूकम्पको टाइम भयो, विभिन्न टाइममा दुःख पर्दाखेरि घरमा एक दिन एक रात नबसिकन हरेक दुःखमा, हरेक दुःखीको घाउमा मलम लगाउनको लागि हामी पनि धेरै समयसम्म हिँडिरह्यौँ। धेरै आफूले सकेको कामहरू के के छ भनेर मूल्याङ्कन गरेर आफ्नो ज्यानलाई पनि जोखिममा राखेर हामीले पनि धेरै कामहरू गऱ्यौँ। हो, कामहरू पुगेको छैन, धेरै गर्न सकिएको पनि छैन, तर जति गर्न सकिएको छ त्यतिबाट आत्मसन्तुष्टि भएको छ र भोलि पनि फेरि थपिँदै जानेछौँ। आज देशले यही मागिरहेको छ, आज नेपालले यही मागिरहेको छ, आमाले यही मागिरहेको छ, यो राष्ट्रिय झन्डाले आज यही मागिरहेको छ। त्यो हिसाबले गर्दाखेरि ती यो राष्ट्रको कसम हामीले सबैजनालाई राम्रो गर्न सकौँ, कोही दुःखी पनि हामीले हेर्न नपरोस्, बाँडेर खाउँ, दिएर खाउँ, सबै कुराहरू राम्रो कुराहरू चाहिँ हामीले सिकौँ न, अरूबाट सिकौँ न।
रिस राग नराम्रो कामहरू हो, यो नराम्रो हो भन्ने हामी आफैलाई थाहा छ। हामी तर त्यही कुराहरू बोकेर हिँडिरहेका छौँ। के साँच्चीकै हामी मानिस नबन्ने? साँच्चीकै हामी अरू दुःखीलाई सेवा नगर्ने? के अरूको पेट भोको पेट हामी जस्तो भोको हुन्छौँ त्यस्तै होइन? अरूको दाजुभाइ हाम्रो दाजुभाइ होइन? अरूको आमा बुवा हाम्रो आमा बुवा होइन? त्यही होला नि त। पीडा त सबैलाई एउटै हुन्छ होला नि त। भोक त सबैको एउटै हुन्छ होला नि त। दुःख त सबैको एउटै हुन्छ होला नि त। त्यसैले गर्दाखेरि यस्तो दुःखहरूमा हामीले सबैजना मिलेर हातेमालो गरेर सहयोग गर्ने बाटोमा अगाडि बढौँ। मानवताको सार्थक धर्म पनि यही हो। मैले त बारम्बार भनेको छु, समाजसेवाको मूल मन्त्र भनेकै तपाईँको आत्मा सन्तुष्टि हो र आत्मा भनेको भगवान हो। आत्मादेखिबाट आउनु पर्यो। दिनदुखी गरिबलाई सेवा गर्न सक्यो भने त्यो धेरै राम्रो हो। भगवान्ले पनि यही कुराहरू भनेका छन्। कसैको आश नगर्नु, सकिन्छ सबैलाई दिनु, बाँडेर खानु, सबैको दुःखमा साथ दिनु, सबैको दुःखमा मलम लगाउनु। जहाँ पीडा छ आफूले बोलिदिएर मात्र केही हुन्छ भने पनि त्यति भए पनि सहयोग गर्नु भनेर हामीले सिकेका छौँ। के हामीले सिकेका कुराहरू अब अरूलाई नसिकाउने? हामी सधैँभरि अरूको कुरा काटेर अरूलाई नराम्रो भनेर मात्र बस्ने? आफ्नो कर्तव्य के हो भनेर कहिले पनि नसम्झने? एउटा जिम्मेवार नागरिकको पनि त देशमा जन्मिसकेपछि एउटा धेरै ठुलो कर्तव्य हुन्छ होला नि त। हामी पनि मानिस हौँ, सबैभन्दा ठुलो बुद्धिशील प्राणी हौँ। त्यसैले गर्दाखेरि सकेको, बुझेको, जानेको हरेक मानिसलाई आफ्नो ठाउँबाट सहयोग गरौँ। जसले जसरी सकिन्छ त्यसरी सहयोग गरौँ। दिनदेखि गरिबलाई आफूले तपाईँले सहयोग गरेर हेर्नुहोस्। मैले त बारम्बार भन्ने गरेको छु, तपाईँ करोड कमाउनुहोस्, तपाईँ अरब कमाउनुहोस्, तपाईँलाई त्यति सन्तुष्टि मिल्दैन। फेरि पनि भने, तपाईँ करोड कमाउनुहोस्, तपाईँ अरब कमाउनुहोस्, तपाईँलाई त्यति धेरै सन्तुष्टि मिल्दैन। तर तपाईँले कमाएको करोड अरबबाट 1 रुपियाँ मात्र लगेर दिनदेखि गरिबलाई सेवा गर्नुहोस्, यति ठुलो तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। सायद तपाईँ निदाएको पनि तपाईँलाई थाहा हुँदैन। त्यस्तो काम हो समाजसेवा भनेको। त्यसैले गर्दाखेरि म पनि सिक्दैछु, म पनि यो भिडियोहरू विस्तृत रूपमा त्यो धेरै कुराहरू सिक्न बाँकी छ। म कहिले पनि घमण्ड गर्दिनँ, घमण्ड गरेर मानिसलाई कहीँ पनि पुर्याउँदैन। त्यो हिसाबले गर्दाखेरि धेरै दिनदेखि गरिबको घाउमा मलम लाउन पुगेको छु। अघि पनि भने मैले, धेरैजना बुढाबुढीले रोएर आशीर्वाद दिएका छन् यो टाउकोमा। त्यसैले गर्दाखेरि नराम्रो काम चाहेर पनि अब गर्न सक्दिनँ। धेरैमा धेरैको आशाको केन्द्र भएको छु, धेरै मानिसले विश्वास गरेका छन्। त्यस हिसाबले गर्दाखेरि आफूले सकेको, बुझेको, जानेको र आफूसँग भएको बाँडेर खानेछु। यो नै सिकेको छु अब जीवनमा। अब जति गल्ती गरेँ, कमी कमजोरी भयो होला जीवनमा, सानोमा नजानेर अन्जानमा हरेक कुराहरू भयो, त्यसलाई अब पछाडि पार्दै धेरै राम्रो काम गर्छु भनेर सोचेर अगाडि बढेको छु। त्यसैले गर्दा भिडियो मार्फत अहिले संसारै तपाईँको मिडियाको रहेछ, सबै कुरा देखाउनु पर्ने रहेछ, भन्न पर्ने रहेछ, आफूलाई लागेको मनमा कुराहरू भन्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ। त्यसैले गर्दाखेरि म पनि सिक्दैछु, बुझ्दैछु। नयाँ नयाँ युट्युब च्यानल, मेरो यो नयाँ युट्युब च्यानलमा चाहिँ म पनि आफूले गरेको सेवाहरू, आफूले गरेका कसैको घाउमा लगाएका मलमहरू, हाम्रो क्लबले गरेको सेवाहरूदेखि लिएर राम्रा राम्रा कामहरू, प्रेरणादायक कामहरू ती म पनि सबैलाई सिकाउने छु। त्यसैले गर्दाखेरि ती मैले घरको सुरुवातबाटै सोध्छु, कहिलेकाहीँ हेर्दाखेरि धेरै ठुलो कुरो होइन, सयौँ परेवाहरू कुरेर बस्छन् छतमा, ती परेवाहरूलाई मकै दिन्छु र मेरो दिनको सुरुवात गर्छु। त्यसपछि मलाई आत्मसन्तुष्टि हुन्छ, हिँड्दा पनि आनन्द लाग्छ, न गर्मी न जाडो न केही न केही। त्यस हिसाबले गर्दाखेरि दिनदुखी गरिबलाई आफूले सकेको सेवा गरौँ, तपाईँका पशु पन्छीलाई गरौँ, जनावरलाई गरौँ। हरेक ठाउँमा दुःखै दुःख छ। हामीले सानो प्रयास गरिदियौँ भने धेरैको मुहारमा हाँसो आउन सक्छ। त्यसैले गर्दाखेरि आफूले सकेको गरौँ। म पनि सिक्दैछु, बुझ्दैछु। तपाईँहरूसँग पनि धेरै कुराहरू सिक्नु छ। नजानेको कुराहरू सिक्नु सबैभन्दा राम्रो हो। जानेको छु भनेर घमण्डी बन्नु कहिले पनि गर्नु हुँदैन, त्यसले मानिसलाई झन् तल तल पार्छ। त्यसैले गर्दाखेरि जानेका कुराहरू अरूसँग सिक्नु चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ। मैले पनि यसलाई कन्टिन्यू दिँदै सिक्दै नयाँ युट्युब च्यानल खोलेको छु, यसलाई सब्सक्राइब पनि गरिदिनु होला। म राम्रो राम्रो कामहरू, धेरै दिनदेखि गरिबलाई सेवा गरेका भिडियोहरू यो मेरो सुनिल केसी अफिसियल च्यानलमा पनि म हाल्नेछु। मैले त्यसमा सुनिल केसी अफिसियल हामी सहारा बन्न सकौँ, सबैको हामी सहारा बन्न सकौँ। चाहे यी पौडे, चाहे तपाईँका यी एक्वेरियमका पानीमा पौडिरहेका माछाहरू हुन्, चाहे तपाईँका ती फुटपाथमा लडेका कुकुरहरू हुन्, चाहे तपाईँका फुटपाथमा लडेका मानिसहरू हुन्, चाहे दुखी गरिब हुन्, जसलाई जसरी सकिन्छ त्यसरी गर्नुपर्छ भनेर मैले खास यो युट्युब च्यानल खोलेको हो। यसलाई धेरै धेरै माया गरिदिनु होला, यसलाई धेरै धेरै सब्सक्राइब गरिदिनु होला, धेरै धेरै ठाउँमा पुर्याइदिनु होला। सबैजना हातोमालो गरेर दिनदुखी गरिबलाई सेवा गर्न पाऊँ। यति नै भनेर मैले आज यो भिडियो यतिमै अन्त्य गरेँ। जय राष्ट्र, जय जनता।